जय मसीह मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनी अनि सम्पूर्ण मण्डली परिवार जतिले पनि यो भिडियो हेरिरहनु भएको छ, आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले आजको पुस्तालाई, विशेष गरी क्रिस्चियन जवानहरूलाई सबैभन्दा बढी प्रभावित, भ्रमित र आकर्षित पारेको छ। त्यो हो आजको आधुनिक डेटिङ संस्कृति, मोडर्न डेटिङ कल्चर। म आज तपाईँहरूको अगाडि कुनै सैद्धान्तिक भाषणहरू दिनलाई वा कसैलाई न्याय गर्नलाई आएको होइन, तर एउटा गोठालोको हृदय लिएर तपाईँहरूको आत्मिक जीवन र अनन्तताको गम्भीर चिन्ता गरेर परमेश्वरको पवित्र वचनको ऐना देखाउनलाई मात्र म यो भिडियो सन्देश बनाउँदैछु। र आजको यो भिडियो सन्देशलाई सुरु गर्न अघि हामी केही प्रश्नहरूले यो भिडियोलाई सुरु गर्नेछौँ। के तपाईँ अहिले कुनै गोप्य वा खुल्ला सम्बन्धमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ? रातभरि कसैसँग फोनमा कुरा गर्नु, घन्टौँसम्म च्याट गर्नु वास्तविक प्रेम हो कि तपाईँको आत्मिक गम्भीर परीक्षा हो? यदि तपाईँ अहिले कसैसँग डेटिङ गर्दै हुनुहुन्छ भने के तपाईँ इमान्दारीपूर्वक भन्न सक्नुहुन्छ कि तपाईँ परमेश्वरको इच्छा र उहाँको पवित्रताको दायराभित्र हुनुहुन्छ? के बाइबलले डेटिङ भन्ने कुरा सिकाउँछ कि सिकाउँदैन? आजको संसारले जसलाई प्रेम भन्छ र फिल्महरूले जे देखाउँछ, के बाइबलले पनि त्यसलाई नै प्रेम भन्छ? हामी साँच्चै कसैलाई निस्वार्थ प्रेम गरिरहेका छौँ कि केवल आफ्नै अभिलाषा, शारीरिक तृष्णा र भावनाको पछि दौडिरहेका छौँ? यी प्रश्नहरूले हाम्रो मनलाई घोच्न अथवा यी प्रश्नहरूलाई हामीले गम्भीर भएर सोच्न आवश्यक छ। हामीले पहिलो कुरा के बुझ्नुपर्छ भने एउटा युवा र एउटा युवती बीच आकर्षण हुनु आफैमा पाप होइन। यदि तपाईँ कुनै विपरीत लिङ्गप्रति आकर्षित हुनुहुन्छ भने त्यो कुनै अनौठो, अचम्मको वा घिनलाग्दो पाप होइन। परमेश्वरले नै मानव जातिलाई सृष्टि गर्नुहुँदा यो आकर्षणको रचना गर्नुभयो। उत्पत्ति 1:27 पदले भन्दछ, यसरी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उहाँले उनीहरूलाई पुरुष र स्त्री नै गरी सृष्टि गर्नुभयो। परमेश्वरले नै पुरुष र स्त्रीको जैविक र मानसिक संरचना फरक अनि एकअर्काको पूरक बन्ने गरी गर्नुभएको हो। हितोपदेशमा हामीले पवित्र दाम्पत्यको प्रेम र शारीरिक सुन्दरताको सुन्दर प्रशंसा गरिएको पाउँछौँ, जसले देखाउँछ कि शारीरिक र भावनात्मक आकर्षण परमेश्वरको असल सृष्टिको एउटा हिस्सा हो। तर समस्या र भ्रम कहाँबाट सुरु हुन्छ भने जब हामी यो प्रारम्भिक आकर्षणलाई नै पूर्ण र वास्तविक प्रेम भन्न थाल्छौँ। त्यसैले जवानहरूले थाहा पाउनुपर्छ, आकर्षण, एट्र्याक्सन प्रेम होइन, क्रस हुनु प्रेम होइन, भावनाहरूको तीव्र लहर, रोमान्टिक फिलिङहरू मनमा खेलिरहनु भनेको बाइबलीय प्रेम होइन। हर्मोनको उतार चढाउलाई आत्मिक प्रेम भन्न मिल्दैन। आजको उपभोक्तावादी संसारले सिकाउँछ, यदि तिमीलाई भित्रबाट कस्तो कस्तो महसुस भयो भने, तिम्रो हृदयमा बटरफ्लाइजहरू आयो, ढ्याङ्ग्रो बज्यो भने त्यो नै प्रेम हो, तिम्रो आफ्नो हृदयको कुरा सुनिहाल, अघि बढ भनेर भन्छ। तर परमेश्वरको वचनले भन्छ, मानिसको हृदय र भावनाहरू सबैभन्दा बढी धोका दिने हुन्छ, अस्थिर हुन्छ। हितोपदेश 4:23 हामीलाई कडा चेतावनी दिँदै भन्छ, सबैभन्दा बढी तिम्रो हृदयको रक्षा गर, किनकि जीवनका मूलहरू यसैबाट निस्किन्छन्। भावनाहरू मौसम जस्तै बदलिन्छन्, जुन कुरा केवल क्षणिक समयको लागि मात्र टिक्छन्। र यो विवाह अघि हुने भावना, केटा र केटीले एकअर्काप्रति आकर्षित भएर आउने भावनाहरूले कहिले पनि विवाहको पवित्र र गम्भीर करार, कभनेन्टको भार थाम्न सक्दैन। विवाहभन्दा अगाडि पूर्ण अर्थमा बाइबलीय प्रेम, बिब्लिकल लभ सम्भव हुँदैन। यो सुन्दा धेरैलाई अनौठो लाग्न सक्छ, रिस पनि उठ्न सक्छ। कतिजनाले भन्नुहुन्छ होला, हामी त विवाह अघि नै एकअर्काको लागि ज्यान दिन तयार छौँ, हामीले धेरै त्याग अनि बलिदान गरेका छौँ, हामी एकअर्कालाई धेरै प्रेम गर्छौँ। हो, कतिपय जोडीहरूले विवाह अघि नै एकअर्काको लागि धेरै कुरा सहने, दुःख गर्ने र समर्पण देखाउने गरेका छन्। त्यो व्यवहारिक सत्य हो। तर हामीले हाम्रो धर्मशास्त्र र सिद्धान्तलाई अपवादहरूमा होइन, परमेश्वरको अपरिवर्तनीय सिद्धान्तमा आधारित गराउनुपर्छ। त्यसैले हामीले बुझ्नुपर्छ बाइबलले प्रेमको परिभाषा कसरी गर्दछ। एफिसीको पुस्तक 5:25 प्रेरित पावलले भन्नुहुन्छ, हे पतिहरू आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। ध्यान दिएर हामीले यो बुझौँ, बाइबलले यो आत्मत्यागी क्रुसको जस्तो प्रेमको आज्ञा कसलाई दिएको? पतिलाई पत्नीको निम्ति। बाइबलले प्रेम भनेको केवल एउटा भावना, फिलिङ मात्र होइन, यो त एउटा आत्मिक र कानुनी करार, कभनेन्ट हो, पूर्ण उत्तरदायित्व, रेस्पोन्सिबिलिटी हो र मृत्युले बाहेक अरू कतै अलग नगर्ने सङ्कल्प हो। विवाहभन्दा अगाडि तपाईँले जतिसुकै गहिरो प्रतिज्ञा गरे पनि तपाईँ त्यो व्यक्तिसँग करारमा बाँधिनु भएको हुँदैन। तपाईँसँग कुनै कानुनी वा आत्मिक उत्तरदायित्व हुँदैन। यदि आज तपाईँको सम्बन्ध टुट्यो भने तपाईँले कुनै पनि जवाबदेहिता बेर्नु पर्दैन। त्यसैले जबसम्म विवाहको वेदीमा परमेश्वर र मण्डलीको सामु करारमा बाँधिँदैनौँ, तबसम्म संसारको त्यो प्रेम केवल एउटा अस्थायी भावनात्मक लगानी मात्र हो, जुन स्वार्थ बाँझिने बित्तिकै भत्किएर जान्छ। आज धेरै विश्वासी र चर्चका जवानहरूले भन्ने गर्छन्, म त डेट गरिराखेको छु, म डेटिङ जान्छु। तर हामी यो कुरालाई एकचोटि विचार गरौँ। एउटा केटा र केटीले हरेक रात 3 देखि 4 घण्टा फोनमा कुरा गर्छ, दिनभरि च्याट र मेसेज आदान प्रदान गर्छ, भिडियो कलमा बस्छन्, एकान्त ठाउँहरूमा भेट्छन्, हात समात्छन्, चुम्बन गर्छन्, भविष्यका बच्चाहरूको नाम के राख्ने भनेर सोच्ने गर्छन्, कुराहरू गर्छन्, रोमान्टिक र फ्लर्टिङ शैलीमा जिस्किन्छन् र एकअर्काको शरीरको प्रशंसा गर्छन् भने एउटा गम्भीर प्रश्न छ, कति प्रतिशत सम्भावना हुन्छ कि उनीहरूको मन, विचार र शरीर यौन उत्तेजना वा यौन दिशातिर जान्छ होला त? हामी आफैलाई र परमेश्वरलाई धोका नदिउँ। हामी मासु र रगतका मानिस हौँ। हामी कोही पनि स्वर्गदूतहरू होइनौँ। परमेश्वरले हाम्रो शरीरमा यौन इच्छा राख्नु भएको छ, तर त्यसको एउटै मात्र सुरक्षित र आशिषित ठाउँ भनेको विवाहको ओछ्यान हो। जब हामी विवाहभन्दा बाहिरी यी गतिविधिहरू गर्छौँ, हामी जानी जानी पापका लागि ढोकाहरू खोलिरहेका हुन्छौँ। याकुब 1:14 र 15 स्पष्ट रूपमा पापको यात्रालाई व्याख्या गरेको छ। हरेक मानिस आफ्नै खराब इच्छाद्वारा परीक्षामा पर्छ र खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पापलाई जन्म दिन्छ र पाप पूर्ण रूपमा बढेपछि त्यसले मृत्यु ल्याउँछ। पाप कहिले पनि सिधै अन्तिम कार्यमा पुग्दैन। यसको एउटा व्यवस्थित क्रम र यात्रा हुन्छ। पहिले अभिलाषा, लस्ट मनमा आउँछ, त्यसपछि कल्पना, इमेजिनेसन सुरु हुन्छ, त्यसले तीव्र इच्छा, डिजायर लिएर आउँछ, जगाउँछ हाम्रो हृदयमा। अनि जब एकान्त र मौका, अपर्च्युनिटी मिल्छ, तब मानिस शारीरिक रूपमा यौन पाप, सेक्सुअल सिनमा पतित हुन्छ। मत्ती 5:28 येशूले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कुदृष्टिले हेर्छ त्यसले आफ्नो हृदयमा तिनीसँग अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। शारीरिक रूपमा मात्र होइन, मन र विचारमा हुने अशुद्धता पनि परमेश्वरको नजरमा गम्भीर पाप हो। पहिलो थेसलोनिकी 4:3 र 5 लेखिएको छ, किनभने परमेश्वरको इच्छा यही हो, अर्थात् तिमीहरूको पवित्रीकरण, कि तिमीहरू यौन अनैतिकताबाट अलग रहो, तिमीहरूमध्ये हरेकले पवित्रता र आदर साथ आफ्नो शरीरलाई वशमा राख्न जानोस्, परमेश्वरलाई नचिन्ने गैर यहुदीहरूले चाहिँ कामुक अभिलाषामा होइन। त्यसैले प्रिय जवानहरू, यदि तपाईँको वर्तमान सम्बन्धले तपाईँलाई मानसिक, आत्मिक, शारीरिक रूपमा कामुक अभिलाषातर्फ ढकेलिरहेको छ भने स्पष्ट बुझ्नुहोस्, तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिर हुनुहुन्छ। तपाईँ परमेश्वरको पवित्र इच्छाभन्दा बाहिर हुनुहुन्छ। आज प्रविधिको दुरुपयोगले गर्दा धेरै क्रिस्चियन जवानहरू राति ढिला गरी फोनमा कुरा गर्ने, अश्लील वा उत्तेजक ठट्टाहरू गर्ने, सेक्सुअल जोक्स, भोइस रोमान्स वा भिडियो कलमा शरीर प्रदर्शन गर्ने पासोमा परेका छन्। कतिपयले सोच्छन्, हामीले शारीरिक रूपमा भेटेर त गरेका छैनौँ नि, फोनमा त कुरा गरेको हो नि, यसमा के पाप भएर। तर यो भावनात्मक र मानसिक अशुद्धता हो। यसले तपाईँको मन र सोच्ने शक्तिलाई पूर्ण रूपमा दूषित बनाउँछ। तपाईँले मन पराएका व्यक्तिसँग तपाईँ यसरी भावनात्मक रूपमा निर्भर, इमोसनली डिपेन्डेन्ट हुन थाल्नुहुन्छ कि तपाईँको आत्मिक जीवन, प्रार्थना र वचनको व्यक्तिगत सङ्गति ओझेलमा पर्छ, हराउन थाल्छ। तपाईँको हृदय परमेश्वरको सिंहासन हुनुपर्ने ठाउँमा त्यो केटा वा केटी मूर्ति बनेर बस्छ, आइडल बनिदिन्छ। येशूले हृदयको शुद्धतालाई सबैभन्दा बढी जोड दिनुभएको छ, किनकि पापको मुहान नै हृदय हो। र आजभोलि जवानहरू एक्लै भेट्ने संस्कृतिको कुरा गरौँ। पार्कहरू, बन्द कोठाहरू, अपार्टमेन्टहरू, एकान्त ठाउँहरूमा लामो बाइक राइड, होटेलहरू वा अभिभावक नभएको बेला छुट्टी, भ्याकेसन मनाउन जानु, के यो एउटा विश्वासीको लागि बुद्धिमानी कुरा हो त? हितोपदेश 6:27 प्रश्न गर्दछ, आफ्नो लुगा नढडाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? एकान्तमा एउटा केटा र केटी लामो समय बस्नु भनेको काखमा आगो राख्नु जस्तै हो। ढिलो चाँडो कपडा र जीवन दुवै जल्दछ। बाइबलले हामीलाई दियाबलसको सामना गर्न त भन्छ, तर यौन पाप र अभिलाषाको सन्दर्भमा बाइबलले एउटै स्पष्ट र अकाट्य सल्लाह दिन्छ, भाग, भाग्नुहोस्, भाग्नुपर्छ त्यसबाट। पहिलो कोरिन्थी 6:18 स्पष्ट भन्दछ, यौन अनैतिकताबाट भाग। प्रेरित पावलले तिमोथीलाई दोस्रो तिमोथी 2:22 कडा व्यवहारिक चेतावनी दिँदै भनेका छन्, जवानीका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरूसँग मिलेर धार्मिकता, विश्वास, प्रेम र शान्तिको पछि लाग। तपाईँ जतिसुकै आत्मिक एल्डर, पास्टर वा एल्डरको छोराछोरी भए पनि योसेफ जस्तै परीक्षाको घडीमा वस्त्र छोडेर भाग्नु नै एकमात्र बाइबलीय बुद्धिमानी हो। त्यहाँ उभिएर आफ्नो आत्मिक शक्ति प्रदर्शन गर्ने मूर्खता कहिले नगर्नुहोस्। यो समस्या केवल कलेज पढ्ने परिपक्व युवाहरूमा मात्र होइन, तर स्कुल पढ्ने बालबालिकाहरूको उमेरमा पनि कक्षा 8, 9, एससी, +2 र साना साना विद्यार्थीहरूमा पनि डेटिङको यो महामारी जसरी नै फैलिएको छ। यो उमेर भनेको आफ्नो भविष्य निर्माण गर्ने हो, आफ्नो बौद्धिकता बढाउने हो र परमेश्वरसँगको सम्बन्धमा जग बसाल्ने उमेर हो। अस्ति भर्खर एकजना बहिनीले मलाई प्रश्न गरिरहनु भएको थियो, म 20 वर्ष पुगेँ, अब म के सम्बन्धमा बस्न मिल्छ, के मैले केटा मन पराउन मिल्छ, के मैले उसँग डेटिङ गर्न मिल्छ भनेर प्रश्न गरिरहनु भएको थियो। तर स्कुल पढ्ने उमेरमै डेटिङको चक्करमा फस्दा विद्यार्थीहरूको ध्यान पढाइ र आत्मिक जीवनबाट पूर्ण रूपमा विचलित हुन्छ। अनि परिणाम के हुन्छ? व्यवहारिक रूपमा हेर्दा यी बाल्यकालका अधिकांश सम्बन्धहरू टिक्दैनन्, जसले गर्दा सानै उमेरमा गहिरो भावनात्मक चोट, हार्ट ब्रेक, मानसिक तनाव र डिप्रेसनको शिकार हुनुपर्छ। धेरै युवाहरूले आफ्नो मूल्य र पहिचान, आइडेन्टिटी त्यो सम्बन्धमा खोजिरहेका हुन्छन्। उनीहरूले सोच्छन्, यदि कुनै केटा वा केटीले मलाई मन पराउँछ भने मात्र म सुन्दर वा मूल्यवान छु। तर यो शैतानको झुट हो।
तपाईँको वास्तविक पहिचान ख्रिस्टमा छ। तपाईँ ख्रिस्टको अमूल्य रगतद्वारा किनिनु भएको परमेश्वरको सन्तान हुनुहुन्छ, कसैको अस्थायी भावनाको खेलाउना होइन। धेरैजसो यो डेटिङ कल्चरहरूमा डार्क साइड छ, अन्धकारमय पक्ष, एकदमै डरलाग्दो कुराहरू छ। यसले विवाह अगाडिको गर्भधारण, प्रिम्यारिचुअल प्रेग्नेन्सीसम्म पुर्याउँछ। जब दुईजना युवा युवती परमेश्वरको डर र मण्डलीको अनुशासन बिना अघि बढ्छन्, तब टिनेज प्रेग्नेन्सी जस्ता गम्भीर परिस्थितिहरू सृजना हुन्छन्। त्यसपछि यो पापी संसारले के सल्लाह दिन्छ? गर्भपतन, एबोर्सन, अर्थात् पाप लुकाउनको लागि अर्को भयानक पाप, एउटा निर्दोष जीवनको हत्या गर्ने बाटो रोज्छन्, जसले गर्दा ती युवतीहरू र युवाहरूले जीवनभर मानसिक आघात, मेन्टल ट्रमा, परिवारको शर्म र गहिरो आत्मिक परिणामहरू भोग्नुपर्छ। कतिपय अवस्थामा अविवाहित आमा सिङ्गल मदर बनेर एक्लै सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ। यदि तपाईँ आज यो पीडा र पापबाट गुज्रिरहनु भएको छ भने सुन्नुहोस्, परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन। ख्रिस्टको क्रुसले सत्यको कडा प्रहार मात्र गर्दैन, तर अचम्मको अनुग्रह, ग्रेस पनि प्रदान गर्दछ। तर अनुग्रह पाउनको लागि हामी पापले ढाकछोप गर्ने होइन, तर त्यसलाई स्वीकार गरेर पूर्ण रूपमा पश्चाताप गर्नुपर्छ। आज म विशेष गरी क्रिस्चियन जवान दाजुभाइ र दिदीबहिनीहरूलाई सम्झिन र सचेत गराउन चाहन्छु, जो वैदेशिक रोजगार वा उच्च अध्ययनको सिलसिलामा विदेशमा, विशेष गरी आमा बुवा र मण्डलीको प्रत्यक्ष निगरानी बिना बसिरहनु भएको छ। अस्ट्रेलिया, अमेरिका, युके, जापान, युरोपमा बस्ने नेपाली क्रिस्चियन जवानहरू आज एउटा ठुलो सांस्कृतिक युद्धको मैदानमा छन्। त्यहाँ लिभिङ टुगेदर, विवाह नै नगरी सँगै श्रीमान र श्रीमती जस्तै बस्ने, स्लिप ओभर, रात बिताउने, क्याजुअल सेक्स, अस्थायी यौन सम्बन्ध, फ्रेन्ड्स विथ बेनिफिट र हुकअप कल्चरलाई एकदमै सामान्य र आधुनिक जीवनशैली मानिन्छ। साथै रक्सी, नाइट क्लब र पोर्नोग्राफीको पासोहरू जताततै छन्। जब आमा बुवाको प्रत्यक्ष डर हुँदैन र मण्डलीको आत्मिक जवाबदेहिता, अकाउन्टेबिलिटी हुँदैन, तब धेरैले आफ्नो स्वतन्त्रताको चरम दुरुपयोग गर्छन्। पश्चिमी समाजका धेरै राम्रा पक्षहरू पनि छन्, जस्तै समयको पालना, कडा परिश्रम र मानिसको व्यक्तिगत अधिकारको आदर। हामी सम्पूर्ण पश्चिमी समाजलाई खराब भन्दैनौँ, तर त्यहाँको पापी र परमेश्वरविहीन संस्कृति जसले यौन स्वच्छन्दतालाई बढावा दिन्छ, त्यसको हामीले बाइबलीय रूपमा आलोचना गर्नै पर्छ। प्रेरित पावलले रोमी 12:2 भन्नुहुन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। तपाईँ नेपालमा हुनुहोस् वा विदेशमा, तपाईँको शरीर र आत्मा परमेश्वरको मन्दिर हो, संसारको फेसन होइन। त्यसो भए क्रिस्चियन जवानहरूले के गर्नुपर्छ त? बाइबलीय विकल्प के हो? अल्टरनेटिभ के छ त? यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ र विवाह गर्ने पवित्र इच्छा राख्नुहुन्छ भने आधुनिक डेटिङको अपवित्र र लुकीछिपी गरिने बाटो होइन, बरु बाइबलीय र मर्यादित बाटो रोज्नुपर्छ। सबैभन्दा पहिलो त्यो केटा वा केटीको बाहिरी रूप वा पैसा होइन, तर उसको आन्तरिक चरित्र, क्यारेक्टर र ख्रिस्टप्रतिको साँचो विश्वास, फेथ हेर्नुपर्छ। के त्यो व्यक्तिले प्रभुलाई प्रेम गर्छ? दोस्रो कुरा भनेको लुकीछिपी सम्बन्ध बढाउने होइन, आफ्ना आमा बुवासँग आदर साथ कुरा गर्नुहोस् र आफ्नो पास्टर वा मण्डलीको आत्मिक अगुवाहरूको मार्गदर्शन, पास्टरको गाइडेन्स लिनुहोस्। तेस्रो, आफ्नो सम्बन्धलाई विवाहको स्पष्ट र पवित्र लक्ष्यका साथ मात्र अगाडि बढाउनुहोस्। तेस्रो कुरा, आफ्नो सम्बन्धलाई विवाहको स्पष्ट र पवित्र लक्ष्यका साथ मात्र अघि बढाउनुहोस् र त्यसको आत्मिक, मानसिक र आर्थिक तयारी गर्नुहोस्। चौथो, आफ्नो सम्बन्धमा पवित्रता, प्युरिटी कायम राख्नको लागि मण्डलीका परिपक्व विश्वासीहरूसँग आत्मिक जवाबदेहिता, अकाउन्टेबिलिटीमा बस्नुहोस्। एकअर्कालाई कहिले एक्लै कोठा वा एकान्तमा भेट्ने मौका नदिनुहोस्। र अन्त्यमा यो भिडियो सन्देशलाई टुङ्ग्याउँदै गर्दा म सुसमाचारको महान शक्ति र आशालाई प्रस्तुत गर्न चाहन्छु। आज मैले यो सबै कुराहरू भनिरहँदा सायद पवित्र आत्माले तपाईँको हृदयलाई घोचिरहनु भएको होला। सायद तपाईँले सोच्दै हुनुहुन्छ होला, यो तपाईँले जे जति भन्नुभयो यो भिडियोमा जे जति मैले सुने त्यो सबै पाप मैले गरिसकेको छु, सबै कुराहरू उल्लङ्घन गरेको छु, मैले फोनमा अशुद्ध कुराहरू गरिसकेँ, शारीरिक रूपमा पाप गरिसकेँ, मेरो पवित्रता नष्ट भइसक्यो, अब मेरो लागि के आशा छ त? तर प्रियहरू, हामीले बुझ्नुपर्छ हामी सबै स्वभावैले पापी हौँ। हामी कोही पनि आफ्नै धार्मिकताले यहाँ उभिएका छैनौँ। तर सुसमाचारको प्रतिज्ञा यही हो कि ख्रिस्ट येशू क्रुसमा हाम्रा तिनै सम्पूर्ण पापहरूका निम्ति मर्नुभयो जुन हामीले अन्धकार र एकान्तमा गरेका थियौँ। यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुनेछ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुनेछ। ख्रिस्टमा साँचो पश्चाताप, रिपेन्टेन्स सम्भव छ र उहाँले त्यसलाई नयाँ जीवन दिनुहुन्छ। तर याद राख्नुहोस्, परमेश्वरको अनुग्रह सस्तो होइन। साँचो अनुग्रहले मानिसलाई पापमै जिरहन दिँदैन, तर यसले जीवनमा पवित्रता, आमूल परिवर्तन ल्याउँछ। ख्रिस्टको अमूल्य रगतले तपाईँको विगतको हरेक अशुद्धतालाई पूर्ण रूपमा धोएर हिउँ जस्तै सेतो बनाउन सक्छ। त्यसैले आज म सम्पूर्ण मण्डलीका जवानहरूलाई प्रेमपूर्वक र दृढता साथ चुनौती दिन चाहन्छु। तपाईँको कुनै पनि मानवीय सम्बन्धभन्दा ख्रिस्ट येशू ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। तपाईँको क्षणिक भावना, फिलिङभन्दा परमेश्वरको पवित्रता र होलिनेस ठुलो छ। यस संसारको पतनशील संस्कृतिभन्दा परमेश्वरको जीवित वचन महान छ। संसारले दिने केही समयको अस्थायी सुख, टेम्पोररी प्लेजर भन्दा ख्रिस्टमा पाइने अनन्त आनन्द, इटर्नल जोय कता कता त्यो त नाप्नै नसकिने महान र अचम्मको छ। त्यसैले यदि आज तपाईँ परमेश्वरको पवित्रताको स्तरभन्दा निकै टाढा जानुभएको छ भने पनि प्रभुसँग क्षमा माग्नुहोस्। आफ्नो सम्बन्धलाई, आफ्नो विचारलाई, आफ्नो फोन र सामाजिक सञ्जालको प्रयोगलाई आजैदेखि ख्रिस्टको पूर्ण अधीनमा सुम्पिदिनुहोस्। प्रभुले तपाईँलाई पवित्र र आदरको भाँडो बन्नको लागि शक्ति र अनुग्रह दिनुहुनेछ। आशा छ तपाईँले आजको भिडियो सन्देशबाट केही आशिष पाउनु भएको छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।